हेलो हाई नमस्ते, welcome छ सलिना न्यू मिनी भ्लगमा। आज चाहिँ म गएको कि यो चाहिँ खड्का भन्ज्याङको भन्ज्याङ हो साथीहरू।
साथीहरू, यो चाहिँ खड्का भन्ज्याङको भन्ज्याङ।
म चाहिँ भन्छ भने त्रिशुली खोला कटेर पारी चाहिँ कहिले गएको थिइनँ। एकचोटि चाहिँ पोहोर परारको कति सालको म बिर्सेँ, त्यतिखेरको र्यालीमा गएको थिएँ एकचोटि, नत्र भने म त्रिशुली खोला कटेर पारी गोर्स्याङ साइड चाहिँ कहिले पनि गएको थिइनँ।
कस्तो राम्रो भ्यू आयो अहिले चाहिँ। अघि त भन्छ भने साथीहरू, दुवालो लाएर हुस्सु लाएर।
र अहिले फेरि म दोस्रोचोटि जाँदैछु। म चाहिँ अहिले कहाँसम्म पुगेर आएँ भने
यो चाहिँ के हो रे? खड्का भन्ज्याङै भन्छ होइन यसलाई नि?
गोर्स्याङको भमरा मजुवा भन्ने ठाउँसम्म पुगेर आएँ साथीहरू।
त्यो हेल्थ पोस्ट हो क्या?
अनि यो चाहिँ चैनपुर हो, चैनपुर खड्का भन्ज्याङ।
घर त होइन होला, हेल्थ पोस्टै त।
यहाँ चाहिँ हेल्थ पोस्ट पनि रहेको छ। अनि म चाहिँ दिनभरि किन बस्ने त भनेर यसो घुम्न जाऊँ भनेर यसो गइदिएको, हावा खान हुन्छ भनेर साथीहरू। यस्तै त हो नि डाँडापाखा हरियाली बाटो यस्तै हो। नुवाकोट जिल्लाको बाटो चाहिँ एकदम नाजुक छ, तर पनि गोर्स्याङ जाने बाटो त झनै डरलाग्दो भिड, त्यहीमाथि अफरोड धेरै, चिजहरू सबै बिग्रिसकेको साथीहरू।
मङ्की आउँछ होला यही रुखमाथि होइन?
अनि म चाहिँ गर्मी भएर यसो हावा खाँदै खाँदै यसो झ्यालतिरबाट हेर्दैछु।
पुरानो पुरानो घर आजखेर मामा घर आयो।
मामा घर हो रहेछ।
उता छोरीले पनि के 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 भन्दैछ, यस्तो घरहरू देखेर उसलाई मामा घरको याद आयो, मम्मी मामा घर मामा घर भन्दैछ।
मामा घर अरे साथीहरू, मेरो छोरीलाई चाहिँ मामा घर आयो रे।
अनि मैले चाहिँ र उसको बाबाले चाहिँ तिम्रो मामा घर हो र भने, हो हो मम्मी भन्दैछ होइन साथीहरू।
यो मामा घर हो सानो। यो त चैनपुर हो, चैनपुर।
अब भुरालाई त्यही त हो नि, सानो छउन्जेल मामा घर प्यारो हुन्छ, जब ठुलो हुँदै गएपछि उनीहरू मामा घर जान बिर्सिँदो रहेछ साथीहरू। अनि यो चाहिँ म यता उसमा आइसकेँ, ठ्याक्कै मलाई नाम पनि त्यति थाहा छैन।
चाहिँ चैनपुरको चैन भन्ज्याङ, भन्ज्याङ चौतारी।
यो चाहिँ चैनपुरको चौतारा। यहाँ चाहिँ म अस्ति नै एकचोटि र्यालीमा जाँदाखेरि यहाँसम्म चाहिँ पुगेको हो साथीहरू, त्योभन्दा
ल ल छुँदिनँ है म,
भुइँतिलाई अगाडि
मासतिर चाहिँ पुगेको थिएन।
त्यही भएर मैले न भनेको टेर्दैन।
अब यहाँबाट चाहिँ हाम्रो घर पुग्न लगभग आधी घन्टा जति लाग्छ होला मैले गेस गरे अनुसार।
कुनामा बस नि त भने त नछो भन्छ।
अनि त्यो पारीको डाँडाहरू कति रमाइलो हरियाली देखेको। आज अलि वेदर पनि अलि कस्तो हुस्सु लागेको टुस्सु लागेको जस्तो जस्तो थियो, तर भर्खर भर्खर घाम लाग्यो, कस्तो रमाइलो देखिरहेको थियो। यस्तै हो जङ्गल। उताको बाटो गएको भए चाहिँ हामीले थाकलहरू पनि भेटाउने थियो, तर यताको बाटो आयो हामी, यताको पनि रमाइलो लाग्यो मलाई। यतातिर चाहिँ बाटो काहीँ राम्रो काहीँ नराम्रो बिग्रिसकेको छ, यस्तो सानो साँघुरो बाटोमा पनि, तर पनि बसहरू पनि हिँड्छ। अलि जोखिमपूर्ण यात्रा जस्तो लाग्छ यो बाटो हिँड्दाखेरि। मेरो सानो पनि हेर्दैछु, के हो मम्मी मङ्की आयो त भन्दैछ। अघि जाँदा ठुलो मङ्की देखेको थियो, अनि अहिले पनि मङ्की देख्छ कि मम्मी, देख्यो भने मलाई भन्नु है भन्दैछ।
घर आउने बेला भएको छैन।
अनि मैले चाहिँ यसो हेर्दैछु, छैन सानो एउटा पनि काहीँ त छैन भने।
उता सानो हाम्रो घर त उता, उता उता हो नि त हाम्रो घर त उता।
अनि मेरो घर पनि देख्छ उता पर, त्यो सम्म ठाउँमा देखेको चाहिँ हाम्रो घर त्यताको साइडमा पर्छ साथीहरू।
ऊ जितु दादाको स्कुल चाहिँ उ त्यता।
यस्तै गफगाफ गर्दै हामी छोरी म छोरीको बाबा यसरी नै घुम्दै जम्मा कति 1 घन्टा 45 मिनट जस्तोमा उहाँ पुगेर अनि फर्केको।
पानी त अनि खोलामा पानी। ओइ गड पानी रे के भन्छ? ओ my God भन न। के झरो?
हामी यसो डाँडामा गयौँ, हावासावा खायौँ, त्यहाँबाट गोर्स्याङ भमरा मजुवा सबै हेरेँ।
घरतिर नि आयो।
ओ my God.
धेरै रमाइलो रहेछ टाढाबाट हेर्दा झन्। आहा, यो चाहिँ यता उसको खोला पुल आएको छ बनबेसीको यो।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ। यो खोलालाई नि साथीहरू भाइरल बनाउनु पर्यो, भाइरल।
अब यहाँबाट चाहिँ हामी हाम्रो यता विद्युत 5 पिपलटारमा लाग्दैछौँ साथीहरू।
एक नम्बर पुल भाइरल भयो, अब यो उसको बोनबेसको खोलालाई नि भाइरल बनाउनु पर्यो।
यो पनि अहिले चाहिँ बर्खा नलागेको भएर खोला पनि सानो सानो छ।
फाइनली साथीहरू हामी चाहिँ पिपलटार चन्द्रज्योति
अब यसमा हामी यसरी नै गफ गर्दै गर्दै आइरहेको थियो। अनि उसको सानोलाई चाहिँ मैले तिम्रो दादा दिदीको स्कुल आयो भनेर देखाइदिएँ कि खै मम्मी खै स्कुल भने तिमी पनि बस्ने हो भन्दा त नाइ म त पढ्दिनँ, स्वानी र जेम्सा जितु मात्रै पढ्छ अरे, उसको दादाहरू र दिदीहरू मात्रै पढ्छ अरे।
खालि चन्द्रज्योति स्कुल आइपुगेको छौँ। यो चाहिँ हो चन्द्रज्योति स्कुल। अब हामी चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ यताबाट।
अनि ट्याक्क हामी चाहिँ यतापट्टिबाट लाग्नुपर्ने हुन्छ। हाम्रो घर चाहिँ तल्लो बाटो जान्छ पिपलटारको, माथिल्लो बाटोबाट पनि पुग्छ पुग्न चाहिँ, त्यहाँबाट चाहिँ माथिल्लो पिपलटार हुँदै त्यही बर्थडे थियो यहाँनिर चाहिँ भवन बनाएको भन्ने थियो पुरानो रङ्गशाला बनाएको हो।
के बन्यो खासमा? खै रङ्गशालामा अब कहिले हुने त
अब यो रङ्गशाला कहिले बन्ने, कहिले मैले हेर्ने, फुटबलको कोही पनि नआउने मान्छे म एक नम्बरमा भन्छ भने साथीहरू, यहाँ चाहिँ पहिला मेवा खेती गरेको थियो, अहिले चाहिँ फेरि अम्बा रोपेर कति राम्रो बनाएको छ।
कम्प्लिट? यहाँ चाहिँ हाम्रो बगैँचा, अम्बा, अम्बक, अम्बाहरू सबै। पहिला चाहिँ मेवा थियो, अहिले चाहिँ अम्बा बनाएर
अस्ति अस्ति फलेको पनि थियो, अहिले चाहिँ फुल फुल्दै रहेछ।
बनाएको छ। अम्बा खान चाहनुहुन्छ भने नुवाकोट जिल्लामा आउनु होला।
लिएर जाऊँ न त भनेको तर फुल फुल्दै रहेछ अहिले चाहिँ, त्यही भएर लानु पाएन साथीहरू।
नुवाकोट जिल्लाको यो के पिपलटारै त होला नि है।
पहिला त मेवाहरू कति धेरै थियो।
प्लाइ कारखाना
अनि यहाँनिर ट्याक्क लाएर यहाँनिर चाहिँ एउटा प्लाइ कारखाना पनि रहेको छ।
अनुमति बिना त्यसै गरिएको छ।
यस्तो ठुलो एरियामा रोपेको छ अम्बा।
यो चाहिँ हो प्लाइ कारखाना।
यो चाहिँ प्लाइ कारखाना हो।
प्लाइ चाहिएमा सम्पर्क गर्नुहोला।
अनि यसमा चाहिँ खासै मलाई यसको बारेमा थाहा पनि छैन।
अनि यो चाहिँ चक्लेट कारखाना भने होइन, यो चाहिँ चक्लेट कारखाना।
अनि त्यसपछि चक्लेट कारखाना अरे यो पहिला पहिलाको जमानामा अब है, अहिले त बनाउँछ कि बनाउँदैन त्यति मलाई थाहा पनि छैन।
चक्लेट खानु मन छ भने पनि यता आउनु होला, भिजिट गर्नु होला भन्दै म मेरो घरतिर लाग्छु साथीहरू।
यसरी नै साथीहरू हामी चाहिँ घरतर्फ बढिरहेको थिएँ।
अब देख्न सक्नुहुन्छ तपाईँले त्यहाँ केन्द्रीय कारागार पनि यहाँबाट
अब यहाँबाट हेर्न सक्नुहुन्छ पारी खोलाको वन जङ्गल।
कति पतर पतर गर्छु भन्नु।
अब साथीहरू यहाँ चाहिँ मकै गोडेर यत्तिको भएको छ।
यहाँबाट चाहिँ फेरि साथीहरू भन्छ भने अफरोड बाटो छ।
अनि
अफरोड बाटोमा चाहिँ अलिक घाच्चा घुच्चा हल्ली हुल्ली
यसरी नै मैले चाहिँ त्यहाँ कारागारहरू देखिन्छ कि भनेर खिचेको थिएँ, तर नदेखिने रहेछ। थोरै थोरै
बुढाले गीत पनि घन्काउँछ फेरि अफरोड बाटोसँगै।
अलि गाडीमा अब अलि रहेछ, मलाई अलि आएन।
कारागार त देखिँदैन रहेछ।
बगैँचाहरू चाहिँ देख्दैछ, आँपको बगैँचा, फेदहरू। साथीहरू हाम्रो घर त्यहाँ तल छ। के गर्नु, गाउँले जीवन यस्तै त हो नि।
सारैमा फेरि
यसरी नै हामी चाहिँ 1.5 घन्टा जति घुमेर घर आयौँ।
हाम्रो खेतमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ मकै पाक्न लागिसक्यो।
साथीहरू यो चाहिँ हाम्रो खेतहरू तल धानहरू छ, मकैहरू छ, अनि त्यही छेउमा बनेको छ कारागार।
छ।
यो चाहिँ हाम्रो घरहरू यस्तै छ गाउँहरू। यता पारी यो बाट खिचेको। अलि मोबाइल मलाई अलिक खासै भन्नुपर्दा मलाई यो क्यामेराको अगाडि बोल्न पनि आउँदैन साथीहरू, बानी परेको छैन, त्यही भएर पनि होला के बोल्ने के बोल्ने जस्तो पनि हुन्छ। अनि त्यही भएर अलि मलाई बोल्न नि आउँदैन।
म चाहिँ साथीहरू घर आइपुगिसकेको छु लगभग लगभग।
यस्तो गर्दै गर्दा म चाहिँ घर आइपुग्नु लागिसकेँ, लगभग लगभग घरको नजिकै नजिकै छु, तर पनि क्यामेरा भन्छ अनि कति हल्लिएको अफरोड बाटोमा गाडी त्यस्तै, अनि त्यही भएर अफरोड बाटोमा यस्तो नि घालच्याङ घुल्च्याङ अब यहाँबाट जुमबाट चाहिँ ठिक छ, यहाँबाट चाहिँ टक्क साथीहरू हाम्रो घर आइसकेको छ।
म त घर आइसकेँ। अब घर मेरो घर नजिकै हुन्छ। मेरो घर आइपुग्यो साथीहरू। अब म यहीँ ओर्लिनु पर्ने हुन्छ।
घरमा चाहिँ फेरि कोही पनि हुनुहुन्न साथीहरू, हामी आमा छोरी घर खोल्न बसेको थियो।
घरमा चाहिँ पुरा ढोका लाएर गएको। हेर्नुहोस्, घरमा चाहिँ ढोका लाएर
हेर्न सक्नुहुन्छ घरमा चाहिँ हामी ढोका लाएर गएको थियौँ।
हजुर म चाहिँ घर आइसकेको छु।
साथीहरू फाइनली कस्तो लाग्यो मेरो मिनी भ्लग?
घरमा चाहिँ चाबी लाएर गएको छु।
यहाँहरूलाई धेरै धेरै धन्यवाद हेरिदिनु।